नमस्कार, म चाहिँ अहिले गण्डकी प्रदेशको तनहुँमा छु। तनहुँ हाइड्रो पावर लिमिटेड तनहुँ जलविद्युत आयोजना अहिले सञ्चालनको क्रममा रहिरहेको छ, निर्माणको काम अगाडि बढिरहेको छ। यहाँबाट यहाँको काम कति बनिरहेको छ, यहाँको प्रगति के छ र के छ यहाँको अवस्था, यहाँहरूलाई सरसर्ती देखाउन जाँदैछु म। विशेष गरी हामी चाहिँ तनहुँ हाइड्रो भएको क्षेत्रमा जाँदैछौँ। मसँगै हुनुहुन्छ पत्रकार प्रकाश बराल। दाजु चाहिँ यो स्टार्टिङको फेजदेखि नै यो सञ्चालनको क्रमको के जानकारी छ, यसो भन्नु न।
धन्यवाद। यो खास गरी यो नेपालको जलविद्युत क्राइसिसलाई चाहिँ अन्त्य गर्नलाई बनेको एउटा प्रोजेक्ट हो। यो 140 मेगावाट क्षमताको तर स्टोरेज क्षमता जसलाई चाहिँ ताल बनाएर पानी सञ्चित गरेर खडेरीको बेलामा पनि यसलाई विद्युत उत्पादन गर्न सकिन्छ। त्यसकारण यो चाहिँ नेपालको विकासको चाहिँ एउटा यो नमुना काम हो। जस्तै कुलेखानी जलविद्युत आयोजना थियो एउटा भने त्योभन्दा ठुलो र पानीको स्रोत धेरै भएको ठाउँमा चाहिँ यो बन्दैछ। त्यसकारण यो दिगो स्रोतको एउटा माध्यम चाहिँ हो।
तनहुँ सेती हाइड्रोको यो चाहिँ सुरुङ लिएर आइपुगेको छु म चाहिँ अहिले। यहाँभित्रबाट प्रवेश गर्ने होला जहाँसम्म। अब यहाँबाट जान्छौँ, यहाँभित्र के के भइरहेको छ, काम गतिविधिहरू के कस्तो छ, सबै कुराहरू हजुरहरूलाई सबैलाई देखाउन मन छ। हामीलाई चाहिँ यहाँसम्म लिएर आएको नेपाली सेनाले हो। पश्चिम पृतना गौड पोखराबाट चाहिँ हामी एउटा ट्रेनिङको सिलसिलामा यतातिर आएका हौँ। गण्डकी प्रदेशका 11वटै जिल्लाका सञ्चारकर्मी साथीहरूको यहाँ सहभागिता छ, प्रतिनिधिगत रूपमा जिल्लाहरूको। अब भित्र हामी सुरुङमा छिर्दैछौँ। हामी चाहिँ अँध्यारो, अब कति पुग्ने हो यो सुरुङमा, कति जानुपर्ने हो। सुरुङको केही भाग हेरे पछाडि दुईवटा सुरुङ भेटिएको छ यहाँ। यहाँको अहिले चाहिँ केही जानकार व्यक्तिहरूसँग बुझौँला। यतापट्टि एउटा सुरुङ हुँदै अगाडि बढ्दैछ भने एकापट्टि चाहिँ अर्को सुरुङ छ। पावर हाउस भएको ठाउँमा हामी जान खोज्दैछौँ। सायदै आइपुगेको हो कि जस्तो लागिरहेको छ। आयो। दर्शक महानुभाव, हामी लामो यो सुरुङ छिचल्दै तनहुँ जलविद्युत आयोजनाको पावर हाउसमा आएका छौँ। र पावर हाउसमा आइसके पछाडि चाहिँ यहाँका आयोजना प्रमुखसँग के कस्तो काम भइरहेको छ, कति काम भएको छ र के छ गतिविधि भनेर जानकारी लिन खोज्दैछु।
तनहुँ जलविद्युत आयोजना यो 2012मा यसको डिटेल इन्जिनियरिङ भयो र 2015मा चाहिँ यसको डिजाइन रिभ्यू भयो। र हामीले यसको प्रि क्वालिफिकेसन त्यस पश्चात चाहिँ टेन्डरिङ गर्दाखेरि 2018को अक्टोबरमा हामीले ठेक्का सम्झौता गऱ्यौँ, जस अन्तर्गत पावर हाउस, वाटर वे र इक्विपमेन्टको ठेक्का सिनो हाइड्रोसित 2018को अक्टोबर 1मा भयो। ट्रान्समिसन लाइनको ठेक्का सोही अनुसार चाहिँ यता इन्डियन स्थित केइसी इन्टरनेसनलसित भयो भने बाँधको ठेक्का त्यही समयमा नै हामीले सिएमसी इटलीसित गरिएको थियो भने सिएमसी इटलीको चाहिँ आफ्नै कारणले, फाइनेन्सियल ब्याङ्क्रप्सीको कारणले त्योसितको ठेक्का टर्मिनेसन हुन गयो। त्यस पश्चात पुनः टेन्डरिङ गरेर ठेक्का अवार्ड गर्दाखेरि 2021को मार्चमा प्याकेज 1 बाँधको ठेक्का सम्झौता भयो भने हाम्रो लक्ष्य 2026 मेभित्र चाहिँ यो आयोजनालाई सम्पन्न गर्ने लक्ष्य छ र यसको कुल लागत 505 मिलियन अमेरिकी डलर हो। तर हामी अहिलेसम्म त्यसो मेजर भेरिएसनहरू हाम्रो छैन। हामी त्यही खर्चभित्रै हामी चाहिँ प्रोजेक्टलाई सम्पन्न गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेको छौँ। ओभरअल फिजिकल प्रोग्रेस भनेर अहिलेसम्म यसको 54% छ, जस अन्तर्गत प्याकेज 2 अन्तर्गत जुन हामी यो पावर हाउसमा छ यसको 55% छ। यसको चाहिँ यो चाहिँ प्रगति ट्रान्समिसन लाइनतर्फ 72% पुगिसकेको छ भने हाम्रो प्याकेज 1तर्फ 21% छ।
यो त त्यहाँबाट 280 मिटरभित्र छ यो मुख्य बाटोबाट। यो यहाँबाट सुरुङ मात्रै 280 चाहिँ 280।
ए, सुरुङ 280 मिटर छ यहाँ होइन? पावर हाउसको अन्तिम बिन्दु चाहिँ यहीँ नै हो सर।
माथि हरिजन पनि
पावर हाउस यहीँ भयो, मुख्य पावर हाउस चाहिँ यहीँ भयो। पावर हाउसको क्याबन भनेको यही नै भयो।
ए
त्यसमा दुईवटा टर्बाइन रहन्छ, एउटा युनिट यहाँ रहन्छ, अर्को युनिट उताको साइडमा रहने भयो।
ए ए
यो कङ्क्रिटिङको काम अलमोस्ट अब सिद्धिने अवस्थामा छ। माथि चाहिँ ट्राभलिङ क्रेनहरू चाहिँ इन्स्टल भइसकेको छ।
अँ।
अब आउने इक्विपमेन्टहरूलाई उसले इरेक्सन बेमा इक्विपमेन्टहरू आउँछन्, यसले चाहिँ त्यहाँबाट चाहिँ उठाएर चाहिँ सम्बन्धित चाहिँ ठाउँमा लाने त्यहीँ पाहाडभित्र छ।
अहिले त हामी पाहाडभित्रै छौँ नि होइन? यता बाहिर, योभन्दा बाहिर चाहिँ के छ?
अब यसको त्यही मोटामोटी 200 मिटर बाहिरपट्टि सोझै चाहिँ त्यही बाटो छ, हाम्रो नदीको किनार भनौँ, नदी नै छ त्यहाँ साइडमा।
बाटो भयो,
अब यहाँबाट हामी कता पुग्छौँ?
अब हामी हाम्रो पावर हाउस हेरिसकेपछि हामी ड्याम साइडतिर जान्छौँ।
ए, अब यहाँबाट पर पुग्ने ठाउँ भनेको अब हामी कहाँ हो जानुपर्ने?
फेरि
ड्याम साइड अब
ए,
निस्किनु पर्यो नि।
हामी त्यही बाटो हुँदै बाहिर निस्किन्छ।
ड्याम साइड। रिपोर्टिङकै लागि आउनुभएको सरहरू साथीहरू हुनुहुन्छ।
गर्ने भयो, बनाउने भयो है।
सर, यो पारी देखिएको चाहिँ के हो, जानकारी गराइदिनु।
यो चाहिँ यो राइट साइडको चाहिँ बाँधको चाहिँ राइट एबटमेन्ट भन्छौँ। त्यसमा एक्सकाभेसनको काम सिद्धिएर चाहिँ यो लगभग बेसतिर हामी आइसकिएको छ।
हजुर,
लेफ्ट साइडको पनि एक्सकाभेसन काम सकिएर हामी बेसमा आइसकेका छौँ भने अब झन्डै अब 10-12 मिटर चाहिँ तल एक्सकाभेसन गरेर गएपछि बाँधको अन्तिम बाँध बहन बिन्दु आउँछ। र यो विभिन्न स्टेजमा देखिएका चाहिँ यी ग्राउटिङ सुरुङहरू भयो, ग्राउटिङ टनलहरू भयो, ड्याम कङ्क्रिटिङको काम चाहिँ बाँकी छ। अब हामी जुलाईबाट चाहिँ ड्याम कङ्क्रिटिङ काम सुरु गर्छौँ।
नेपाली सेनाको खास गरी यहाँ के छ सर?
नेपाली सेनाको भूमिका भनेको हाम्रो आयोजनाको निर्माणको प्रारम्भिक चरणबाटै उहाँहरूको अहम भूमिका छ यसमा। मुख्यतया चाहिँ हाम्रो बाँध स्थल निर्माण भयो, पावर हाउस भयो, विभिन्न सुरुङहरूको निर्माणको क्रममा हामीलाई एक्सप्लोसिभहरूको आवश्यकता रहन्छ र एक्सप्लोसिभको सप्लाईदेखिबाट आएर त्यसको भण्डारण र नियमित हिसाबले हुने ब्लास्टिङहरूको चाहिँ नियमित कार्यहरूमा पनि उहाँहरूबाट चाहिँ त्यसमा चाहिँ नियमित हिसाबले चाहिँ उपस्थिति र त्यसको रेकर्डिङ लगायतका विषयहरूमा चाहिँ उहाँहरूले चाहिँ भूमिका खेल्दै आउनुभएको छ। र अझै पनि हाम्रो ब्लास्टिङको कामहरू चाहिँ अझै बाँकी छ, केही समय हाम्रो बाँध स्थलमा पनि बाँकी छ अनि पावर हाउसमा पनि बाँकी छ र उहाँहरूबाट चाहिँ हामीले राम्रो सहयोग चाहिँ पाइरहेका छौँ।
यतिकैमा तनहुँ जलविद्युत आयोजनाको चाहिँ अवलोकन सकिएको छ। यो चाहिँ सेफ्टी ड्रेस चाहिँ म अब यहीँ नै छोडिदिन्छु। अन्य कुराहरू चाहिँ त्यस्तो भयो भने जानकारी गराइदिएँ जाउँ। Thank you.